आफ्नो देशको प्रधानमन्त्रीले राम्रो काम गरेपछि वाओ भन्न कसलाई पो खुसी लाग्दैन, आफ्नो देश भनेको कसलाई लाग्दैन होला, हैन? अनि केपी बा अहिले फेसबुकतिर निकै एक्टिभ हुनुहुन्छ। अब यसो हेरिरहेको थिएँ, हिजो अस्ति कतिपयले मलाई विरोधी नै बनाइदिइसके, अब भएको कुरा निकालिदिएको। यही क्रममा चाहिँ हेरेँ, एउटा काम आज देखियो कि कर्मचारीलाई 30 बजेर 30 मिनटदेखि 2 बजीसम्म मात्रै भनेर आफूले निर्णय गरे जस्तो गरेर यसरी ठ्याक्क हाल्नु भएको रहेछ केपी बाले। ओहो, मैले त सोचेँ राम्रै होला, होइन, सही हाले होला नि त यो भन्ने भयो, न्युज बनाइदिनु पऱ्यो, यो त राम्रो कुरा हो नि त, जनताले कति दुःख पाइरहेका छन् कर्मचारीले गर्दाखेरि भनेर न्युज बनाइदिनु पऱ्यो भनेर यसरी हेरेको। त्यहाँ मुनि कमेन्ट हेरेँ, जुन बिचरा साधारण एमालेका नबुझेका मान्छे, मलाई पनि थाहा थिएन यो निर्णय चाहिँ पहिल्यै भइसक्यो भन्ने थाहा थिएन, तर यिनीहरूले चाहिँ हामीले गरे भने जस्तो बनाइदिए। त्यहाँ कार्यकर्ताले हेऱ्यो, कमेन्ट गरेको देखेँ कि मैले, हेर्नुहोस् त कस्ता कस्ता कमेन्टहरू, उहाँहरूको कमेन्ट के छ भने गर्व छ केपी बा, यस्तो राम्रो नेता भनेर राखे। त्यहीँ अझै तलै तलै हेर्दै जाँदाखेरि त मुनि कीर्तिप्रसाद ओली 2080 माघमै भइसक्यो, 7 महिना अगाडि भइसक्यो निर्णय आफूले गरे जस्तो गरी भनेर लेखिदिए। ल हेर्नुहोस्, होइन, यो अहिलेको जमानामा झुट कृत्य गरेर हुन्छ भनेको सही हाले भएको 2080 निर्णय भएको यो कडाइका साथ लागू गरिन्छ, अबदेखि यस्तो गर्न पाइँदैन भन्दा पनि त भयो नि। आज त भएको रहन्छ त फेरि अरू अर्का प्रचण्डकै सरकारमा भएको रहेछ भनेपछि यसरी झुट बोल्दाखेरि ती तपाईँको जुन कार्यकर्ता छन् नि तिनलाई त्यो कमेन्ट, यी कमेन्ट डिलिट गरौँ कि राखौँ भन्नेमा पुगेका छन् त्यहाँ। हेर्नुहोस्, मैले पनि अब यो ठिकै होला, एउटा न्युज बनाइदिउँ त भनेको थियो। अब बालेनसँग तुलना गरेर हुन्छ, बालेनले के छ सही लेख्छ, एउटा न्युज बनाउँछ देशै हल्लिन्छ, उसको कति न्युज बनाउँछ। हिजो अस्ति के भन्छन्, ए बालेनका गोदी मिडिया, बालेनको न्युज बनाए हाम्रो कोही बनाउँदैन, अनि तिम्रो बनाउनलाई त सही हुनु पऱ्यो नि। यसो बनाऊ भन्यो अनि यसो रिसर्च गर्दै गयो त केही पनि छैन। यत्रो प्रधानमन्त्रीले भनेको कुरा त सही होला नि त भनिन्छ, तालपरे हामीले हेर्दैन हेर्दैन, ओ ल केपी बाले चाहिँ यस्तो गरे, ठिकै कुरा पनि हो, राम्रो निर्णय हो त्यो। तर पहिलाको निर्णय मैले गरे जस्तो, हामीले गरे जस्तो यस्तो खालको घटिया नियतले कहिले पनि यो मदन भण्डारीको, मनमोहन अधिकारीको, एमालेको कार्यकर्ताको सबको यो नाक फाल्ने काम र बेइज्जत गराउने काम चाहिँ हो। यो यिनीहरूको लागि भिडियो बनाउन आवश्यक पनि थिएन, तर एउटा देशमा माया लाग्छ के मान्छेहरू चाहिँ, होइन, त्यो एमाले पनि आफ्नै देशको हो, काङ्ग्रेस पनि आफ्नै देशको हो, यो अरू सबै पार्टी आफ्नै देशको हुन्, जसले गरे पनि राम्रै हुन्थ्यो, गरिदियो हुन्थ्यो भने यस्तो झुट काम नगरौँ। त्यसैलाई पनि 2080 मै निर्णय भएको हो अथवा चाहिँ यो निर्णय कडाइका साथ लागू हुन्छ भन्ने मात्रै भए पनि क्रेडिट त केपी ओलीकैमै जान्छ त यार, पहिला कहाँ जान्छ त भने कस्तो खालको छोटो यत्रो घटिया सोच हो कि, घटिया सोच म दङ पर्छु। त्यही भएर यो यसो बनाऊ भनेर ठ्याक्कै न्युज बनाउनु लाग्थ्यो, हेर्दै जाँदाखेरि त्यस्तो रहेछ, त्यही पनि बनाइदिएँ बनाउनु चाहिँ। तर यो कुरा राम्रो छ, फेरि कर्मचारीले एकदम दुःख दिइरहेका छन्, साधारण मान्छेहरूलाई दुःख पाइरहेका छन्। तपाईँहरूले यो कडाइका साथ लागू भयो भने उनीहरू साधारण मान्छेले आफ्नो टाइम अनुसारले काम पाउँछन्, नत्र भने कर्मचारी जानुहोस् खाजाको टाइम भन्छ, त्यो कति बजीसम्म बसिरहेको हुन्छ। त्यही भएर यति फिक्स टाइम केपी बाले लेख्नु भएको छ, 31देखि 2सम्म लेख्नु भएको छ, यस्तो भनेर देखायो भने अथवा भन्यो भने लागू होला, त्यो ठिकै हो। तर क्रेडिटै लिने तरिकाले हरेक कुरामा, जस्तो त्यो अब हिजो जुम्लाकै कुरा गरौँ, जुम्लामा विश्वविद्यालय कर्णाली विज्ञान प्रतिष्ठान उद्घाटन जाने कुरामा अब त्यो केपी ओली नै जानुपर्छ भन्ने थिएन नि त, अरू त्यहाँ गएको थियो उद्घाटन गरिदिए हुन्थ्यो। अझ पूर्वदेखि पश्चिमसम्म विद्यार्थीहरू आए, दीक्षान्त समारोह थियो, केपी बा आउँछन् भनेर कत्रो तामझाम खर्च भयो, लास्टमा नगइदिएनन्। यदि नगइदिए पनि उद्घाटन अर्कोलाई गराउनु दिए पनि हुन्थ्यो नि त, आफैले उद्घाटन गर्नुपर्ने, आफैले क्रेडिट लिनुपर्ने, यस्तो खालको घटिया नियतले हुँदैन साथी हो। अब हामीलाई त एउटा देशको माया लागेर भन्या हो, होइन, बुझ्ने मान्छेले बुझ्छन्, होइन। यस्तो खालको चुतिया काम र घटिया काम र कृत्य काम र ठग्ने काम गऱ्यो भनेपछि कसैले पनि मान्दैनन्, तपाईँको कार्यकर्तै मान्दैन। त्यहाँ हेऱ्यो होला नि त उनीहरूले भने, त्यो कमेन्ट त अरू अरू पनि त हेऱ्यो होला नि, आफूलाई त राम्रो काम गर्यो, मलाई नि गर्व लागेको थियो राम्रो काम गर्यो भन्ने, तर अरू तिनले त अरू पनि हेऱ्यो होला नि त, कतिसम्म झुट बोल्छौ। अहिले सोसियल मिडियाको जमाना छ, झुट बोल्ने लाग्दै लाग्दैन, यो तपाईँहरूले मिल्दै मिल्दैन झुट बोल्न। त्यही भएर सत्य गर्नुहोस्, सही गर्नुहोस्। तपाईँको पछाडि यत्रो देश छ, यत्रो सरकार छ यार, यत्रो सरकार छ, सरकारले जे काम पनि गर्न सक्छ, झुट बोल्नुपर्छ यार, होइन, लाजै मर्दछ।